इजरायल र हमास युद्ध शान्त पार्ने बारे वाडेन र नेतान्याहुबीच सहमति। पर्वतको कुवापानीमा बस्ती स्थानान्तरण गर्न भूगर्भितको सुझाव। बाजुरामा महिला महिनावारी हुँदा महिला हिँड्ने बाटो नै बन्द। भारतका 8 पूर्व सैनिकलाई कतारमा फाँसीको सजाय सुनाइयो। युवाहरूबीच ग्याङ फाइट हुँदा दैलेखमा एकजनाको मृत्यु। इजरायलमा मारिएका गणेशको शव आफन्तलाई बुझाइयो। र अभिनेता प्रकाश घिमिरे भिरबाट लडेर घाइते लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला जापान नेपाल न्युज हेर्दै हुनुहुन्छ। इजरायल हमास बीचको युद्धले 20 दिन पुरा गरेको छ। 20 दिनको अवधिमा हजारौंले ज्यान गुमाएका छन्, हजारौं घाइते भएका छन् भने अपूरणीय क्षति भएको छ। गत अक्टोबर 7 तारिकमा प्यालेस्टाइनी विद्रोह समूह हमासले इजरायलमाथि आक्रमण गरेको थियो। यसैबीच पहिलो पटक इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध रोक्न इजरायल असफल भएको स्वीकार गरेका छन्। उनले आगामी दिनमा अक्टोबर 7 को हमास हमला रोक्न नसकेको प्रति आफू लगायत सबैले जवाफ दिनुपर्ने बताएका छन्। इजरायली सेनाका अनुसार इजरायली सेना बुधबार राति ट्याङ्कसहित उत्तर गाजामा प्रवेश गरेको छ। हमास रहेको कैयौँ स्थानमा रकेट लन्च गरेको स्थितिलाई निशाना बनाएको समेत बताइएको छ। यसैबीच इजरायल अमेरिकाको सुझाव अनुसार हमला केही दिनका लागि रोक्न जारी गरेको बताइएको छ। उता इरानले गाजा आक्रमणको पछाडि अमेरिकाको हात रहेको आरोप लगाएको छ। इरानका सर्वोच्च नेता अयातुल्लाह खामेनीले गाजामा इजरायली हमलाको दोष अमेरिकालाई ठहराएका हुन्। उनले गाजामा अमेरिकाले सिधै आक्रमण गरेको समेत आरोप लगाएका छन्। पर्वतको जलजला गाउँपालिका 5 कुवापानीमा 6वटा घर स्थानान्तरण गर्न भूगर्भितको टोलीले सुझाव दिएको छ। बस्तीभन्दा माथिको पहाडबाट खसेको पहिरोले ठूलो नोक्सान पुर्याएपछि अध्ययनको लागि पुगेको खानी तथा भूगर्भित टोलीले जोखिम परेका 6वटा घर तत्काल स्थानान्तरण गर्न सुझाव दिएको हो। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरणको टोलीले गत भदौ 21 गते पहिरो स्थानमै पुगेर अध्ययन तथा अनुसन्धान गरेको थियो। विभागका भूगर्भविद अनिश खनाल, प्राविधिक विरास मल्ल र ईश्वर नेउपानेको 3 सदस्यीय विज्ञ टोलीले हालै अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ती घर तत्काल स्थानान्तरण गर्न सुझाव दिएको पर्वत प्रमुख जिल्ला अधिकारी प्रेमाचार्यले जानकारी दिए। पहिरोको चपेटामा परेका स्थानीय नगेन्द्र कार्की, पदम कार्की, डम्बर खत्री, लालबहादुर जीसी, रेशम कार्की, डेकबहादुर कार्कीको घर सुरक्षित स्थानान्तरण गर्नुपर्ने भएको आचार्यले जानकारी दिए। पहिरो स्थलको अध्ययनपछि भूगर्भविदले दिएको प्रतिवेदनको आधारमा पीडित परिवारलाई स्थानान्तरणका लागि आवश्यक जग्गा व्यवस्थापन र समन्वय तथा सहकार्यका लागि जिल्ला विपद व्यवस्थापन समिति जलजला गाउँपालिकाले पहल गरिरहेको छ। सुदूरपश्चिमका विकट ग्रामीण क्षेत्रमा छाउपडी अर्थात् महिला महिनावारी हुँदा सामाजिक अन्धविश्वासका अनेकौं परम्परा प्रयोग गरिँदै आएको छ। सोही कारण छाउ बस्दा कतिपय अवस्थामा कलिला किशोरीको ज्यान समेत जाने गरेको छ। बाजुराका अधिकांश स्थानीय तहमा महिनावारी भएका महिलालाई मठ मन्दिर नजिकमा रहेको बाटोमा हिँड्न दिने गरेको छैन। महिनावारी भएपछि आफूलाई गाउँका अधिकांश गोरेटो बाटो हिँडडुल गर्न वञ्चित गरिएको उनको गुनासो छ। जबरजस्ती हिँड्न खोजेको गाउँमा अगुवा र धामी झाँक्रीले यसले देवता छोए भन्दै रिसाउने गरेको उनले बताइन्। कतारमा पक्राउ परेका 8 भारतीय नागरिकलाई फाँसीको सजाय सुनाइएको छ। भारत सरकारले यसबाट स्तब्ध भएको भन्दै उनीहरूलाई जोगाउन सबै कानुनी विकल्पहरू खोजिने जनाएको छ। फाँसीको सजाय सुनाइएका 8 भारतीय नागरिकहरू भारतको जलसेनाका अवकाशप्राप्त अधिकारीहरू हुन्। उनीहरू कतारमा जासुसी गरेको आरोपमा सेप्टेम्बर 22 मा पक्राउ परेका थिए। उनीहरूमाथि संवेदनशील सूचना इजरायललाई दिएको आरोप लागेको छ। भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, हामीसँग सुरुवाती जानकारी छ, कतारको अदालत अल्दारा कम्पनीमा 8 भारतीय कर्मचारीसँग सम्बन्धित घटनामा आफ्नो फैसला सुनाएको छ। हामी फाँसी दिने फैसलाबाट स्तब्ध छौँ र विस्तृत फैसला कुरिरहेका छौँ। विज्ञप्तिमा थप लेखिएको छ, हामी उनीहरूका परिवारका सदस्य र कानुनी टिमसँग सम्पर्कमा छौँ। हामीले यो घटनालाई सर्वोच्च प्राथमिकताका साथ हेरिरहेका छौँ र यो कुरालाई कतारको प्रशासन समक्ष राख्नेछौँ। भारतीय विदेश मन्त्रालयले अहिले उक्त मुद्दामा कुनै पनि टिप्पणी गर्न नसक्ने जनाएको छ। युवाहरूबीच ग्याङ फाइट हुँदा दैलेखमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 2 का 20 वर्षीय किशोर बुढा छेत्री रहेका छन्। दैलेखी प्रहरीका अनुसार गैराती भैरवी गाउँपालिका 4 मा रहेको सिलङ्गी बजारमा दुई समूहबीच सामान्य विवादपछि झडप भएको थियो।
मोटरसाइकलमा आएका केही युवाहरूले गाली गलोज गर्दै अपशब्द बोल्ने गरेका थिए। मान्छेहरूलाई सुन्नै नसकिने अपशब्द गाली गलोज किन गरेको भनी स्थानीयले सम्झाउन खोज्दा झडपको स्थिति आएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक कमल आचार्यले जानकारी दिए। झडपमा घाइते भएका भैरवी गाउँपालिका 5 सैनचौरका 21 वर्षीय सुमन साई दुल्लु अस्पतालमा सामान्य उपचार गरी डिस्चार्ज भएका छन्। प्रहरीले घटनास्थलबाट बा 33 प 7959 नम्बरको 150 सिसीको निलो पल्सर मोटरसाइकल चौकीमा राखेको छ। घटनाको अनुसन्धान र आरोपितहरूको खोजी भइरहेको आचार्यले जानकारी दिए। हमासको आक्रमणबाट इजरायलमा मारिनुभएका विद्यार्थी गणेश कुमार नेपालीको शव आज बिहान आफन्तलाई बुझाइएको छ। हिजो इजरायलबाट काठमाडौँ ल्याएको जय पृथ्वी नगरपालिका 11 का नेपालीको शव परिवारको जिम्मा लगाइएको हो। काठमाडौँबाट हिजो साँझ 8 बजे एम्बुलेन्स मार्फत शवलाई कैलाली अत्तरिया पुर्याइएको थियो। आज बिहान 1 बजे शव वाहनमा बझाङका लागि शव पठाइएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान क्याम्पसबाट इन्टर्नका लागि इजरायल गएका मध्ये 10 जना विद्यार्थीको हमास आक्रमणमा परी ज्यान गएको थियो। ज्यान गुमाएका मध्ये 4 जनाको शव ल्याएर यसअघि नै अन्तिम संस्कार गरिसकिएको छ। जोशीपुर गाउँपालिका 5 मैन पोखरीका असित चौधरी, घोडाघोडी नगरपालिका 4 का नारायण प्रसाद नेउपाने, दार्चुलाको मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, लेकम 5 का दिपेश राज विश्वको अन्त्येष्टि भइसकेको हो। अझै 5 जनाको शव ल्याउन बाँकी रहेको छ। हस् त अहिलेलाई समाचार सकियो। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो न्युज कस्तो लागिरहेको छ? हाम्रो जापान नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।